त्रयी शासन यानि तीन जनाको नेपालमा त्रयी शासन हुँदा त्यसबेला राजा रणबहादुर शाह थिए र तीनजना को को शासन गरे भन्दा रणबहादुर शाह, सुवर्णप्रभा देवी र गिरवान युद्ध। त्यो कहाँ कहाँबाट शासन गर्यो भने को को भन्दाखेरि त तीनजना भयो, कहाँ कहाँबाट भन्दा रणबहादुर शाह पाटनबाट, त्यस्तै सुवर्णप्रभा काठमाडौँबाट र गिरवान युद्ध विक्रम शाह नुवाकोटबाट शासन गरे। यही तीनजनाको शासन अवधिलाई त्रयी शासन भनिन्छ। दामोदर पाण्डेले गिरवान युद्धलाई नुवाकोटमा लगी त्यहाँबाट शासन गर्ने कुराको घोषणा गर्यो र त्यस बेला नुवाकोटलाई नै राजधानी घोषणा गरिएको थियो। हो, नेपालमा नुवाकोटलाई पनि राजधानी घोषणा गरिएको थियो। कुन बेला? जुन बेला दामोदर पाण्डेले गिरवान युद्धलाई नुवाकोटमा लगी बसेका थिए। यही अवधिलाई के भनिन्छ त? त्रयी शासन पनि भनिन्छ। हो, यसमा मुख्य कुरा यो छ इक्जाममा सोध्ने कि त्रयी शासनमा को को शासन गरे भने रणबहादुर शाह, सुवर्णप्रभा र गिरवान युद्ध। त्यसबेला राजा को थिए? रणबहादुर शाह थिए। ठिक छ। र त्यही बेला नुवाकोटलाई नेपालको राजधानी घोषणा गरिएको थियो। अब हामी चर्चा गर्छौँ केही नेपालका युद्धहरूको बारेमा, जस्तै ठाउँ नालापानी। नालापानीको युद्ध विक्रम सम्वत 1871 कार्तिक 14 गते भएको थियो, जसमा नेपालको तर्फबाट नेतृत्व बलभद्र कुँवरले र जनरल जिलेस्पीले EIC east India कम्पनीको तर्फबाट गरेका थिए नेतृत्व। त्यस्तै देउथलको युद्धमा जो कि 1872 वैशाख 3 गते भएको थियो, त्यसमा नेतृत्व भक्ति थापाले गरेका थिए। कहीँ कहीँ 72 कहीँ कहीँ 73 वर्ष उहाँको उमेर लेखिएको छ। त्यस्तै EIC यानि कि इस्ट इन्डिया कम्पनीको तर्फबाट गार्डनरले गरेका थिए। यसले यसरी याद गर्न सकिन्छ, भक्ति देव, भक्ति भनेको भक्ति थापा, देव भनेको देउथल। त्यस्तै अर्को ठाउँ रहेको छ युद्धको जैथक, जो कि 1872 असोज 9 मा भएको थियो र यसको नेतृत्व नेपालको तर्फबाट रणजोर सिंह थापा र काजी जसपाउ थापाले गर्नुभएको थियो। र त्यस्तै EIC यानि इस्ट इन्डिया कम्पनीको तर्फबाट मेजर रिचार्ड्स र लाडोले यसको नेतृत्व गरेका थिए हो जैथकको युद्धमा, जो कि 1872 असोज 9 भएको थियो। त्यस्तै जैथक र यसले कसरी याद गर्न सकिन्छ भने जस्तै त्यस्तै अर्को ठाउँ छ अल्मोडा। अल्मोडाको युद्ध 1872 वैशाख 13 मा भएको थियो र यसको नेतृत्व अमर सिंह थापाले गरेका थिए। त्यस्तै त्यही फौजमा रणजोर सिंह थापा पनि थिए नेपालको तर्फबाट र अक्टोर्नली जेनरल इस्ट इन्डिया कम्पनीको तर्फबाट, EIC भनेको इस्ट इन्डिया कम्पनीको तर्फबाट थिए भने यसले याद गर्न सकिन्छ अल्मोडाको अ र अमरको अ, दुवैमा अ छ, अल्मोडा अमर। त्यस्तै अर्को ठाउँ छ युद्धको मलाउ। मलाउ के छ भने मलाउ अमर सिंह थापा र अमर सिंह थापा नेतृत्व नेपालको तर्फबाट गऱ्यो भने अक्टरनोनी जो थियो त्यो इस्ट इन्डिया कम्पनीको तर्फबाट। त्यस्तै जितगढ, जितगढ त अहिले बुटवलमा पर्छ। विक्रम सम्वत 1871मा लडाइँ भयो, जो कि अहिलेको बुटवलमा पर्छ जितगढ र यसमा उजिर सिंह थापाले नेतृत्व गरेका थिए नेपालको तर्फबाट भने इस्ट इन्डिया कम्पनीको तर्फबाट सुलेमान वुडले नेतृत्व गरेका थिए। अब यसमा केही छ मिल्ने, हेर्नुहोस् यहाँ के मिलेको छ, अमर सिंह थापा, अमर सिंह थापा यानि अल्मोडाको युद्धमा पनि, यो अल्मोडा र मलाउको युद्धमा पनि नेतृत्व को गरेका छन्? अमरसिंह थापा। यी दुवैमा कमन छ। त्यस्तै अर्को इन्सिडेन्ट छ मकै पर्व। यो मकै खाने मकै होइन, यो विक्रम सम्वत 1977मा भएको थियो, जुन बेला प्रधानमन्त्री चन्द्र शमशेर थिए। यसमा मुख्य टर्म के छ भने एउटा किताब लेखिएको थियो जसको नाम थियो मकैको खेती। र यो किताब कसले लेखेको थियो भने कृष्णलाल सुब्बा, त्यस बेलाको एउटा अड्डाको सुब्बा थिए कृष्णलाल अधिकारी भन्ने। र त्यसमा एउटा व्यङ्ग लेखिएको थियो। त्यो व्यङ्गमा के थियो भने बिलायती कुकुरलाई जति माया म दिए पनि चोर डकाएको बेला देशी कुकुर नै काम लाग्छ। यो जो के भन्छ इस्ट इन्डिया कम्पनीका जो व्यक्तिहरू थिए तिनीहरूलाई ताना थियो, किनकि राणाहरूले इस्ट इन्डिया कम्पनीसँग मिलेजुलेर बसिरहेका थिए। अब यो कुरा के छ भने रामचन्द्र अधिकारी भन्ने एउटा पात्रले जो राणाहरूलाई कान फुक्ने काम गर्थ्यो त्यसले गएर बतायो कि यस्तो यस्तो इन्सिडेन्ट छ र जसबाट के भयो कि यो पात्र जो थियो किताब लेखेको यसलाई 9 वर्ष र यसको सहयोगीहरूलाई 5-5 वर्ष गरी सजाय दियो। अब यही इन्सिडेन्टलाई मकै पर्वको नामले चिनिन्छ। यो मकै पर्व भनेको चाडपर्व होइन। अर्को इन्सिडेन्ट छ बैसठी हरण। बैसठी हरण जो कि 1862मा भीमसेन थापा प्रधानमन्त्री हुँदा भएको थियो। अङ्ग्रेजहरूभन्दा पनि इस्ट इन्डिया कम्पनीको जुन नीति थियो उपनिवेशवादको, त्यसको विरुद्धमा लड्नको लागि हाम्रो देशलाई पनि उसको नजरबाट बचाउनको लागि हात हतियार हुनु जरुरी छ र त्यो लडाइँको लागि जुन हात हतियार किन्नु छ रुपैयाँ पैसा हुनुपर्छ भन्दा उहाँले जति पनि ब्राह्मणहरू थिए तिनीहरूका दानमा दिएको जमिनहरू फिर्ता लिएका थिए र गुठीका पैसाहरू खर्च गरेका थिए। त्यसैलाई बैसठी हरण भनिन्छ। यो विवादमा पनि परेका थिए, त्यसैले ब्राह्मणहरूले धेरै विवाद गरे भीमसेन थापालाई। तर यो इन्सिडेन्टलाई के भनिन्छ त? बैसठी हरण भनिन्छ। अर्को यसमा लास्ट इन्सिडेन्ट छ हामीले चर्चा गर्ने, त्यो छ प्रचण्ड गोर्खा। प्रचण्ड गोर्खा कहीँ कहीँ लेखिएको छ कि यो नेपालको पहिलो राजनीतिक दल हो, तर त्यस्तो छैन। यो राजनीतिक दल नै होइन, यो एउटा संस्था थियो जो कि 1988मा खुलेका थिए र यसको मेन उद्देश्य जो थियो राणाहरूको विरुद्धमा जागरण गर्ने, जनचेतना फैलाउने थिए। यसमा जो रिटायर गोर्खाहरू थिए उनीहरूको पनि सहभागिता थियो र अन्य केही बुद्धिजीवीहरू थिए। त्यसैले यस प्रचण्ड गोर्खा जो छ, प्रचण्डको मतलब कडा र गोर्खाहरू छ, गोर्खा भनेको गोर्खाका वासीहरू बुझ्ने। अनि यसरी यो राजनीतिक दल होइन तर एउटा जागरण गर्ने संस्था हो भनेर बुझ्नु पर्छ। नेपालको पहिलो पोलिटिकल पार्टी राजनीतिक दल भन्दाखेरि त्यो के हुन्छ त? त्यो हुन्छ प्रजा परिषद हो। प्रजा परिषद हो, तर यो प्रचण्ड गोर्खा होइन।
एक्चुली यसबाट जो प्रश्न सोधिन्छ इक्जाममा त्यो यो हुन्छ कि यो जो इन्सिडेन्ट छ, जस्तै कि लाइब्रेरी पर्व छ, भण्डारखाल पर्व छ, या आलो पर्व छ, या बैसठी हरण छ हामी चर्चा गरे, या देउथलको या नालापानीको युद्धहरू चर्चा गरे। यो इन्सिडेन्टहरू जो छ यो कहिले भयो र त्यसबेला प्रधानमन्त्री को थिए, त्यस्तै सोध्न सक्छ कि यदि कुनै इन्सिडेन्ट छ त्यसलाई पोल खोलिएको छ भने त्यो पोल कहिले खुलेको थियो, सरी कहिले होइन को खोल्यो भनेर यस किसिमको कुराहरू सोध्न सकिन्छ। तर त्यसमा डिटेल पनि हुनसक्छ सेकेन्ड लेभल क्वेसनमा कि जस्तै यो इन्सिडेन्ट जो छ यो इन्सिडेन्टमा यो छ, जस्तै मान्नुहोस् कि कोत पर्व छ, अब त्यसको बारेमा भन्छ कि कोत पर्व 1903मा भयो हैन, त्यसपछि कोत पर्व गगन सिंहको हत्याको हत्यारा को छ भनेर पत्ता लगाउनको लागि भयो।
त्यस्तै कोत पर्व जो छ नुवाकोटमा भयो। कोत पर्वको महारानी राजेन्द्र लक्ष्मीले भनिन्छ। अब यसबाट भनिदिन्छ कि कुन गलत छ, सही छ, यो ठिक, यो बेठिक, यस्तो किसिमको प्रश्न सोध्न सक्छ। हेर्नु, यो जति पनि इन्सिडेन्टहरू म चर्चा गरेको छु यसलाई म पुरा पुरा भिडियो बनाउनेवाला छु। यो मात्र सर्ट हो। एक्चुली मलाई त्यति आइडिया छैन यो कसरी यो मेकअप गर्ने, अनि त्यो प्र्याक्टिसको लागि गरिरहेछु। तपाईँले म पर्याप्त इन्फर्मेसन दिनेवाला छु, विश्वास गर्नुहोस्। त अलिकता टाइम लिन्छु यसको लागि। एउटा इन्सिडेन्टको जो डिटेल्स छ त्यसलाई जोडेर म भिडियो बनाउनेवाला छु। अलिकता टाइम लिन्छु त्यसको लागि। Thank you, video हेर्नको लागि thank you.